Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हर्क साम्पाङ राईसँग। उहाँसँग चाहिँ नि धरानमै हामी कुराकानी गरिरहेका छौँ। धरानमा उहाँको पार्टीको स्थिति, उहाँका चुनावका गतिविधिहरू र उहाँको अहिलेका व्यस्तता र बाध्यताहरूको बारेमा आज हामी केन्द्रित भएर चर्चा गर्नेछौँ। चुनावले छपक्क छोइसकेको छ। चुनावले छुँदाखेरि एउटा पार्टीको अध्यक्षलाई कति दबाब पर्छ, कति प्रभाव पर्छ, कति असर पर्छ, आजको हाम्रो मूल बसाइ त्यो रहनेछ। र राष्ट्रिय राजनीतिलाई उहाँका विचार, उहाँका गतिविधिले के प्रभाव पारिरहेको छ वा त्यो केन्द्रीय राजनीतिले उहाँलाई के प्रभाव पारिरहेको छ, त्यो पनि आज हामी जान्ने कोसिस गर्नेछौँ। यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
दौडधुप चाहिँ कति छ?
अत्यन्तै धेरै, अत्यन्तै धेरै।
अत्यन्तै धेरै।
रोलिङ स्टोन भइरहेछ।
आजकै कुरा गरौँ, आज कति दौडिनु भयो?
थुप्रै थुप्रै। अब घर दैलो गरियो, आधा दिनमा छोडेर धनकुटा गइयो, धनकुटाको कार्यक्रम गरेर यता तपर एउटा कार्यक्रम थियो, त्यो कार्यक्रम सकेर फेरि यता अर्को भेटघाट, त्यस पछाडि अब आइपुग्यो भनौँ न। अब लगभग कति बज्यो?
त्यो अनुहार हेर्दा पनि थकित देख्छु क्या म तपाईँलाई, थकित देखेँ मैले तपाईँलाई आज।
झन्डै झन्डै 10 बजेको रहेछ। थकित भन्दा पनि अलिअलि त त्यही हो।
यो शारीरिक थकान कि चाहिँ नि यो चाहिँ नि कामको लोड भन्छ नि, यो चाहिँ जिम्मेवारीको
अब यस्तो छ, यो यस्तो छ, हाम्रो शरीर पनि मेसिन त तातिन्छ होइन, तातेर रेस्ट गराउनुपर्छ भने शरीर हो।
बोझ हो त्यो।
बोल्दा बोल्दा स्वर पनि शुक्ला शुक्ला जस्तो स्थिति छ।
भाँसिन्छ,
अब कुद्दा कुद्दा त्यही हो, कुदिराखेका छौँ। जे होस्
कामको बोझ चाहिँ अलिक बढी भइरहेको छ।
बोझ त्यो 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 धेरै छ, त्यो धेरै छ। अब यता जा, यता जा, उता जा, यता गर, उता गर, यो बोल त्यो बोल, होइन, अब सबै कुरा अहिले व्यस्त छौँ हामी।
त्यसो गर्दाखेरि चाहिँ नि राष्ट्रिय राजनीतिमा के भइरहेछ, कसले के गरिरहेछ, हाम्रो पार्टीलाई असर पर्ने गरी कसले के गरिरहेछ, कसरी थाहा पाउनुहुन्छ?
त्यो चाहिँ म के अरे हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूबाट पनि म लिन्छु कसले के गर्दैछ भनेर। त्यो एक दुईजना मान्छे हामीले त्यही काम गर्नका लागि खटाएको हुन्छौँ होइन। उहाँहरूको काम चाहिँ सोसल साइट्समा कसले के भन्दैछ, कता के भन्ने खालको। र त्यसको तपाईँको चाहिँ नि अब जे पाए त्यही त मलाई रिपोर्टिङ गर्नु पर्दैन, तर अलिक वर्स्ट केस सिनारियो टाइपको देखियो भने त्यो रिपोर्टिङ गर्छन् साथीहरूले, यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भन्ने। र म आफै पनि हेर्ने गर्छु, सुन्ने गर्छु समाचारहरू
तपाईँले त भ्याउनुहुन्न होला अहिले, पक्कै मलाई त्यस्तो लाग्छ।
बेलुकी बेलुकी जब सुत्ने बेलामा हेर्छु।
अब दिउँसो त हेर्ने कुरै भएन होइन।
दिउँसो त हेर्ने कुरै भएन। दिउँसो छैन
चुनावको त अब धेरै समय बाँकी रहेन, 2 हप्ताको बाँकी रह्यो।
छैन छैन छैन।
यो 2 हप्ताको अबको तपाईँको रणनीति सुनाउन के हुन्छ यो पार्टीलाई चाहिँ नि?
रणनीति त भन्ने कुरा भएन नि। रणनीति नै फेरि आम संसारमा भन्नु थाल्यो भने त खतम भइगयो नि।
भनेपछि यो रणनीति अलिक गोप्य राख्ने।
रणनीति त हामीले रणनीति भन्ने बित्तिकै त्यो भन्ने कुरा होइन नि त। स्ट्राटेजी भनेको त त्यो चाहिँ काइन्ड अफ ट्रिक हो नि त, त्यो त भन्ने कुरै भएन।
अहिले पार्टीलाई कसरी जिताउने भन्ने चाहिँ नि सोच चाहिँ के बनाउनु भयो त?
त्यो पनि रणनीतिक कुरै हो है।
मतलब त्यो पनि गोप्य नै राख्ने।
त्यो पनि, तर त्यसमा त केही भन्दाखेरि हुन्छ, केही छैन त्यसमा त। त्यही हो, अब पब्लिकलाई जति सक्दो सत्य कुरा सुनाउनुपर्छ, चासो सत्य कुरा प्रकाशतिर मान्छेलाई फर्काउनुपर्छ भन्छु म चाहिँ होइन। अन्धकारतिर फर्कियो भने चाहिँ मान्छेले उसले आफ्नो अनुहार पनि देख्न सक्दैन होइन। 10 दुनियाँ देख्ने, यो त्यो देख्ने, त्यो त धेरै पर कुरा, उसले आफ्नो होइन आकृति, आफ्नो स्वरूप पनि देख्न सक्दैन। त्यसले गर्दाखेरि मान्छेलाई प्रकाशतिर फर्काउन खोजिरहेका छौँ जति सक्दो धेरै। र चाहिँ नि आमसभा मार्फत, होइन, सानसानो कोण सभा मार्फत, अब साह्रै नभ्याएको बेलामा लाइभ मार्फत पनि, सानसानो क्लिपहरू पोस्टहरू मार्फत पनि उज्यालोतिर फर्काउने कोसिस गरिरहेको छु।
सोसल मिडियामा त तपाईँ धेरै एक्टिभ मान्छे हो नि त होइन? त आमसभा त्यो चिजहरू त कोण सभा तपाईँको लागि त्यति आवश्यक चिज होइन नि। सोसल मिडिया मार्फत नै तपाईँका सन्देशहरू त धेरै जान्छन्।
होइन, त्यस्तो हुँदैन सर। त्यो चाहिँ कस्तो रहेछ भने अब स्मार्ट इलेक्सनमा जाने जमाना हो भन्छौँ भन्न चाहिँ होइन, तर यो देशमा आधीभन्दा धेरै मान्छे मलाई चाहिँ लाग्छ है जहाँसम्म अराउन्ड 50% भनिदिउँ न ल, आधीभन्दा धेरै पनि नगरौँ, 50% मान्छेलाई चाहिँ अझै पनि सामाजिक सञ्जालको पहुँच छैन के होइन। सामाजिक सञ्जाल चलाउनका लागि फोन राम्रो छैन, फोन भए पनि चलाउन आउँदैन होइन, फोन पनि छ चलाउनु पनि आउँछ, नेटवर्क छैन त्यहाँ सुविधा, त्यो खालको चाहिँ नि भूभाग हाम्रो देशमा धेरै छ नि, ठुलो छ नि होइन। अब जस्तै म खोटाङ जन्म हो मेरो, त्यो मेरै गाउँमा गयो भने चल्दैन नि, डेटा पनि चल्दैन, नेट पनि छैन टाइपको होइन, धेरै टाढो जानु परेन, त्यो त काम लागेन।
हजुर। त्यो फोन त काम लागेन।
त्यसले गर्दाखेरि त्यस्ता
मैले आजको मात्रै डेटा हेर्दै थिएँ फेसबुकमा यो चुनावको लागि भनेर 7 दिनमा 7.5 लाख रुपियाँ चाहिँ नि उम्मेदवारहरूले खर्च गरेछन् क्या भने त्यति पैसा चाहिँ मेटाले लगेर गएछ हाम्रोबाट
धेरै रिसर्च त राम्रो गर्नुहुँदो रहेछ एक हप्तामा।
एक हप्तामा। तपाईँको पनि केही लगाएको छ कि मेटाले?
अब चलाइराखिन्छ, अब त्यही त हो, अब फ्री अफ कस्ट छैन त्यो सर्भिस होइन, लगिरहेछ नि, के गर्ने।
मलाई जिताऊ भनेर मेटालाई स्पोन्सर पनि गर्नुभएको छ फेसबुकलाई, छैन?
त्यस्तो त गरेको छैन, त्यस्तो गरेको छैन, त्यो बुस्टिङ गर्ने के के गर्ने काम गरेको छैन। र यस्तो रहेछ हौ, यो सोसल साइट भनेको एउटा यो पनि हो ठुलो, यसले इम्प्याक्ट पार्छ लाइफमा, तर सोसल साइट मात्रै सब थोक होइन। सोसल साइटमा देखेको सर्वे सबै सही हुँदैन क्या। त्यहाँ चाहिँ तपाईँको डेजिग्नेटेड मान्छेहरू होइन, जागिरै दिएर पनि लगाएको हुँदो रहेछ, यस्तो लेख्दे यस्तो गर्दे भनेर पनि भनेको हुँदो रहेछ नि त है। अनि त्यसले गर्दाखेरि सोसल साइट नै सब थोक चाहिँ होइन। सोसल साइटमा हामी जे सर्वे गर्छौँ, जे पोलिङ गरेर देख्छौँ नि, हेर्छौँ नि, अनि त्यसमै डिपेन्ड गरियो भने चाहिँ त्यो चाहिँ तपाईँको फिल्डमा जाँदा
हो, कोही त सोसल साइटमा हेर्नु, कोही मान्छेको पपुलिजम एकदम हाई भइरहेको हुन्छ, कोही डाउन भइरहेको हुन्छ।
हो भइरहेको हुन्छ, गइरहेको हुन्छ। अब त्यो हाई भएर पनि फलोवर्स कति मिलियन भएको त, यस्तो बङ्गलादेशमा चुनाव हार्यो अरे भन्ने छ नि होइन।
आरे 74-75 लाख त चाहिँ उसको फलोवर्स नै थियो।
त्यसले गर्दाखेरि अब सोसल साइटमा भएको सबै सर्वे त्यसमा डिपेन्ड भइहाल्नुपर्छ भन्ने छैन। त्यसले गर्दा रियलमा खोजिरहेको छ।
तर मैले यसपटकको चुनावमा हेरेको, यहाँले नै याद गर्नुभयो होला, यसपटकको चुनावमा चाहिँ सब डिजिटल क्याम्पेनिङ गरौँ भनेर चाहिँ खुब भनिरहेको क्या। त्यसमा चाहिँ पर्चा, पम्पलेट, टुल, ब्यानर, माइकिङ केही पनि चाहिएन, हामीलाई चाहिँ सहज भयो, सस्तो पनि भयो भनेर। यो चिज होइन?
त्यो त भनाइ हो नि, त्यो त भनाइ हो नि। अझै पनि तपाईँको मतदाताहरू यस्तो हुनुहुन्छ, मलाई नमस्ते गर्न आएन, मलाई भेट्न आएन, जिताइदिइसकेपछि अबिर लाउन आएन होइन। त्यस्ता मतदाता त फेरि अधिकांश हुनुहुन्छ, 70% मतदाता त त्यस्तो हुनुहुन्छ अझै। त्यसले गर्दाखेरि नत्र त हामीले त्यो तपाईँको स्मार्ट इलेक्सन भन्छु नि म होइन, सोसल साइटमा बोल्ने, डिजिटल्ली बोल्ने, घरको धुरीमा बसिराख्ने, आफ्नो विचार फ्लो गर्ने, मन परे भोट दिन्छ, मन नपरे दिँदैन, अझै भोट पनि इलेक्ट्रोनिकल्ली होइन, डिजिटल्ली इलेक्ट्रोनिकल्ली गर्न पाए कस्तो हुन्थ्यो होइन, त्यो खालको डिभाइसहरू किनेर भन्ने खालको मान्छेहरू पनि हामी छौँ छन त।
हजुर।
तर त्यो हाम्रो रियालिटी होइन, ग्राउन्ड रियालिटी त्यो होइन क्या।
मतदातालाई गएर नमस्ते गर्नै पर्छ, यो कुन मेन्टालिटी हो? यो
अब के भन्ने, त्यो अब परम्परा हो नि, ट्रेडिसन। मतदातालाई नमस्ते गर्नै पर्छ।
घर दैलो भने त्यही नै हो।
घर दैलो भनेकै त्यही हो सर। घर दैलो भनेको सोसल साइटमा हुने भए त म त कस्तो आनन्द हुन्थ्यो।
अहिले मैले के सुन्दैछु भने उम्मेदवार चाहिँ हाम्रो घरमा आओस्, यसै गरी भेटिरहेकोस्, एकचोटि आउँछ 5 वर्षमा, सधैँ आइराख्नु पर्यो नि भनेर, यो कति सम्भव हुन्छ?
गाउँ गाउँ म्यान टु म्यान त्यो खालको एक्सपेक्टेसन पनि छ। तर त्यो खालको एक्सपेक्टेसन चाहिँ अब सम्भव हुँदैन सधैँ आइराख्नु भन्ने। तर उहाँहरूको इस्युज के हो भन्ने कलेक्सन गर्न चाहिँ हामी पुग्नुपर्छ होइन। कि त हामीलाई थाहा हुनु पऱ्यो अलरेडी होइन, सबै मलाई थाहा हुनु पऱ्यो, तपाईँलाई थाहा हुनु पऱ्यो, तपाईँ क्यान्डिडेट भएको भए। अनि यो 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 चाहिँ मेरो इस्युज हो, यो इस्यु चाहिँ मेरो चाहिँ नि एजेन्डा हो, यिनीहरूलाई म यसै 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 ह्यान्डल गर्छु भनेर मलाई थाहा हुनु पऱ्यो, तपाईँलाई थाहा हुनु पऱ्यो। अब त्यो थाहा छैन भने चाहिँ फेरि इस्यु कलेक्सन गर्न, फेरि इस्यु चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब पूर्वपरारको समस्या अहिले समस्या नहुनसक्छ, अहिले नयाँ समस्या आएको हुनसक्छ। त्यसले गर्दाखेरि पब्लिकको ती समस्यालाई सूचीकृत गरेर हिँड्नु पनि हामी पर्छ। तर सधैँभरि पब्लिकसँगै अँगालो मारेर बस्न सकिन्छ भन्ने स्थिति त हुँदैन। र त्यही पब्लिकको समस्यालाई चाहिँ लगेर गएर नीति तथा कार्यक्रमहरू ल्याउनुपर्छ हामीले, र त्यो लगेर जानुपर्छ।
तपाईँसँग चाहिँ पहिला मैले कुरा गर्दा मेयर भएर जिते लगतै मैले यहीँ आएर कुरा गर्दा तपाईँ अर्ग्यानिक लिडर हुनुहुँदो रहेछ तपाईँ भनेको थिएँ मैले।
हजुर
अहिले तपाईँ अब मेयरबाट प्रतिनिधि सभाको लागि कन्टेस्ट गरिराख्नु भएको छ, एउटा उम्मेदवार भनौँ न होइन।
हजुर हो।
अहिले पनि तपाईँलाई मतदाताले अर्ग्यानिक लिडरै भन्छन् कि अब हर्क पनि यसलाई पनि राजनीति लागिसक्यो भन्ने भन्छन्?
होइन, यस्तो छ, राजनीति त मेरो बुझाइमा जहिले पनि त्यही हो। बेसिक नर्म्स भनेको राजनीति भनेको पब्लिकको पिस एन्ड सेक्युरिटी हो मैले बुझेको, होइन। पब्लिकको उस साइडमा peace and security, शान्ति सुरक्षा नम्बर 1मा पब्लिकलाई चाहिन्छ।
Peace and security,
त्यस पछाडि सर्भिसेस एन्ड अपर्च्युनिटिज, होइन, सेवा सुविधा र अवसर, स्वास्थ्य शिक्षा लगायतका सेवा सुविधा र जागिर पाउने अथवा यही देशमा केही गरी खाने, होइन, वातावरण बनाउने, यो लेभलको कुरा हो पब्लिकको सेक्टरमा हेर्दाखेरि चाहिँ। र अर्को कुरा चाहिँ पोलिटिक्स भनेको सबैभन्दा धेरै चाहिँ तपाईँको यो देशलाई बचाइराख्ने कुरा हो। देश गुमाएर विकास भन्ने तिर मान्छेहरू अहिले लागेको जस्तो देख्छु। यसमा चाहिँ मेरो ठुलो तपाईँको चाहिँ असन्तुष्टि छ।
देश जलाएर
देश जलाएर, देश भत्काएर, देश बेचेर, देशको के अरे सम्प्रभुता गुमाएर, देशको राष्ट्रिय झन्डा फालेर अर्को झन्डा लिएर, होइन, विकासको ललिपपमा हामी भुल्नु हुँदैन। र यो चाहिँ मेरो यसपालिको सबभन्दा ठुलो एजेन्डै यही हो मेरो।
खरानीको डल्लोमा त होइन देश उँभो लाग्दैन।
हुँदैन त्यो खरानीको डल्लो त हुँदैन। त्यसले गर्दाखेरि
तर फेरि यस हिसाबले हेर्यो भने भदौ 23 र 24 को त्यो विध्वंसपछि नै भइरहेको हो नि त यो निर्वाचन, नत्र 84 मा हुन्थ्यो नि त फेरि।
यस्तो छ, इलेक्सन हुनु भनेको ठुलो कुरो होइन, होइन। इलेक्सन त दुई वर्ष पछाडि पनि हुन्थ्यो होला, होइन।
त्यही त।
त्यो टर्निङ पोइन्ट आयो, होइन। त्यो टर्निङ पोइन्टले हामीले धेरै कुरा सिकायो। त्यो टर्निङ पोइन्ट नआएको भए, 84 न के अरे यो ऊ नभएको भए, जेन्जीको आन्दोलन नभएको भए म पनि 84सम्म मेयरको पदमा काम गर्थेँ। अनि त्यस पछाडि नेक्स्टमा जाने सोच विचार थियो मेरो, होइन। तर यो अल अफ अ सडन आइदियो। अब कसैको कन्सपिरेसी हुनसक्छ, कसैको त षड्यन्त्र पनि हुनसक्छ, यो कतिखेर यस्तो आउला भनेर दाउ छोपेर बस्ने मान्छेहरू पनि हुनसक्ला। अब यो तपाईँको डिजाइन गरिएको कुराहरू पनि हुनसक्ला। तर हाम्रो लागि चाहिँ अल अफ अ सडन आएको एउटा दुर्घटना हो। त्यो दुर्घटनाबाट हामी नेपाली सबैले सिक्नुपर्छ।
त्यो 23 र 24 को घटना कन्सपिरेसी हो भन्नेमा तपाईँ कति
कन्सपिरेसी हो भन्ने कुरामा म कसरी चाहिँ नि त्यहाँ, होइन, म कन्भिन्स त्यो कुरामा छु भन्दाखेरि चाहिँ सिंहदरबारहरू जलेर गयो नि त, होइन। केपी ओलीसँग पनि नराम्रो थियो होला त। ल, केपी ओलीले सोसल साइट्स बन्द गरिदिएको थियो, सोसल साइट बन्द गरेको थियो है त्यो कुरा चाहिँ, होइन। अनि त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि लिडरले कहिल्यै पनि जे पाए त्यही सल्लाह पनि लिनु हुँदैन क्या, होइन। केपी ओलीलाई सल्लाह दिने मान्छे पनि गलत थियो कि भए। सोसल साइट बन्द गर्नु भनेको त एकदम निरङ्कुश हो नि त अहिलेको जस्तो जमानामा, होइन। अहिले क्यामेरै क्यामेरा, होइन, मोबाइलै मोबाइल भएको जमानामा तपाईँले क्यामेरा बन्द गर्नुहोस् अहिले त, मोबाइल बन्द गर्नुहोस् भन्यो भने म टिक्छु होला त।
मोबाइलै मोबाइल।
अब केपी ओलीले त्यसो भन्नुभन्दा अथवा त्यतिखेरको सरकारले त्यसो भन्नुभन्दा अगाडि कसैले सल्लाह फेरि दियो होला उसलाई पनि। सल्लाहकार त 100-200 जना राख्छ मान्छेले, म मात्रै हो सल्लाह बिना हिँड्ने है। मलाई चाहिँ सल्लाह चाहिँदैन, चाहिँदैन, म पछि पनि चाहिँदैन, हेर्नु न, पछि पनि चाहिँदैन, लेखेर राख्नु।
अहिले पनि पछि त चाहिन्छ होइन, एक्लो दिमागले त काम
ह्याट म बाबा हुँदैन, मलाई के अरे सर्वे गरेर सघाओस्, डेटा मलाई दियोस्, होइन, त पोलिटिकल डिसिजन्स त म आफै गर्छु। मलाई चाहिँ टेक्निकल तपाईँको एडभाइस मात्रै चाहिन्छ क्या, मैले भन्ने गर्छु नि।
भनेको म नै भन्न खोजेको त्यो ऐकै पोइन्टमा म गएँ। 23 र 24 मा कन्सपिरेसी थियो भन्ने कुरामा तपाईँ पनि कन्भिन्स हुनुहुन्छ?
हो, कन्भिन्स छु म। किन कन्भिन्स छु भन्दाखेरि अब सोसल साइट्सलाई बन्द गर्यो, ल त्यतिखेर सरकारले बन्द गर्यो, होइन, कसैले त्यो खालको सल्लाह दिएर गर्यो कि बा, त्यो पनि हुनसक्छ। त्यस पछाडि मान्छे सबै रुष्ट भए, म पनि रुष्ट थिएँ, तपाईँ पनि रुष्ट हुनुहुन्थ्यो, ल सबै विदेशमा बस्ने नेपाली पनि आफ्नो परिवारसँग राति त यसो बोल्थ्यो नि त म्यासेन्जरमा, त्यो पनि छैन, होइन।
बोल्थ्यो मेसेन्जर।
अब सबै कुरा खत्तम भएपछि चाहिँ अब रिसाले मान्छे आक्रोशित भइराखेको बेलामा अब केटाकेटीलाई स्कुलको पोसाकमा किताबको झोला बोकेरै आन्दोलनमा आउनु है भन्ने उर्दी भयो, कहाँ कहाँबाट भयो भयो है। अनि त्यो बालकहरूलाई फेरि सुट गर्ने है, कस्तो नराम्रो भयो नि त। अनि त्यो 31 त्यो 23 गतेको तपाईँको घटना देखेपछि त नेपालमा नरिसाउने को थियो र?
अति नराम्रो।
सबै मान्छे रिसाउने। त्यस पछाडि केपी ओलीले राजीनामा दिएपछि, त्यो सरकारले राजीनामा दिइसकेपछि त त्यो मान्छेसँग पो रिस थियो होला त होइन? जस्तै तपाईँसँग मेरो बेसरी रिस उठ्यो, तपाईँ कसरी त्यो कुर्सीबाट म होइन यो मान्छेलाई चाहिँ कसरी मैले चाहिँ नि ढलाउँछु अथवा त्यहाँबाट म खेदाउँछु भनेर सोचिरहेको हुन्छु।
हो, ढलाइदिन्छु।
अब तपाईँ गइसकेपछि कुर्सी नै जलाउनु थाल्ने भने त म त फेरि अर्कै नियतको मान्छे हुन्छु नि त। त्यसले गर्दाखेरि हाम्रो मैले देख्दाखेरि चाहिँ कस्तो भने हाम्रो अब सिंहदरबार, सर्वोच्च अदालत, अहिले अब संसद भवन होइन, जहाँ हामी जानलाई तयारी गर्दैछौँ, धुवासो धुवासो छ होला होइन कि के छ?
संसद भवन अर्को बन्दैछ, अर्को बन्दैछ, तपाईँ आउने बेलामा नयाँ बन्दैछ, बनिसक्छ।
होइन हौ, सुन्नु न, सुन्नु न, हो हो, हामी चाहिँ हो त्यहीहरू गर्दै बसौँ होइन, दार्चुलाको तुइनको बारेमा नसोच्ने होइन, खोटाङको हिले बाटोको बारेमा नसोच्ने, ताप्लेजुङमा गोठमा के खाँदैछ तपाईँको गोठालाले त्यसको बारेमा नसोच्ने, नगर्ने होइन।
हो, 75% काम भयो भन्ने लेटेस्ट मतलब नगर्ने।
अनि त्यही तपाईँको भत्कायो फेरि बनायो, यही गर्दै होइन भएभरको बजेट फाल्दै बस्ने। मैले भन्नु खोजेको चाहिँ ती सारा कुराहरू जलाउन चाहिँ तपाईँको चाहिँ नि हाम्रा मसिना नानीहरू, स्कुलको पोसाकमा गएका मान्छेहरू होइन, त्यो जेनजीले गरे होइन क्या,
तपाईँको भनाइको आशय चाहिँ नि जोसँग रिस थियो उसले त राजीनामा दिएर गइ नै हाल्यो, त्यसपछि किन जलाएको?
गइसक्यो त्यसपछि सक्यो त।
तपाईँको प्रश्न चाहिँ त्यहाँ, मतलब कन्सपिरेसी त्यहाँनिर छ, तर त्यो जलाउने हात त नेपाली हो नि त, फेरि
हो त्यही त भनेको हो, त्यो त्यहाँ थियो होइन। अनि मैले भनिरहेको छु नि के छ भने नेपाल प्रहरी समेत 2 महिना त डरले बाहिर निस्केन।
चौकी नै थिएन बिचरा, जो डढिरहेको थियो।
देशलाई त त्यहाँ पुऱ्यायो होइन। अनि त्यो एउटा त्रासको, त्यो एउटा आतङ्कको होइन, त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने चाहिँ तपाईँको चाहिँ नि षड्यन्त्र नै थियो।
कसले त
अब त्यो त खुल्दै जान्छ। हामीलाई नेपाली जनताले जिताएर पठाउनुपर्छ, हामी खोल्छौँ, पत्ता लगाउँछौँ हामी।
त्यो हुन त त्यो रिपोर्ट अहिलेसम्म सार्वजनिक भएको छैन। अब त चुनावपछि तपाईँहरूले माला लगाइसकेपछि मात्रै आउने भयो त्यो रिपोर्ट पनि होइन, गौरीबहादुर कार्कीको रिपोर्ट पनि त्यसपछि मात्रै थाहा हुने भयो कि कसले जलाएको रहेछ, किन जलाएको रहेछ भनेर। अहिले त थाहा नहुने भयो। धेरै मान्छेले चाहिँ बालेनजीलाई दोष दिएको देखियो,
हो त, मैले पनि दिइरहेको छु।
तपाईँले पनि त्यसमा थप बोलिराख्नु भयो,
हो, धेरै मान्छेले होइन, सुरुमा मैले दिएको, त्यहाँदेखि अरूले पनि दिन थाले हो। म चाहिँ फेरि मानकहरू तपाईँको स्थापना गर्नमा माहिर छु त भन्दिनँ, जस गर्छु म।
मतलब तपाईँ पनि एउटा
उहाँ विदेशी गोटीको रूपमा परिचालन हुनुभएको हो भनेर पहिलो स्टेटस लेख्ने र पहिलो कथन गर्ने र त्यसलाई घोटेर घोटेर भनिराख्ने मान्छे त मै त हो त।
त्यसलाई म
त्यतिखेर पनि मैले भनेको थिएँ त्यतिखेर।
अलिकति क्लियर गर्न चाहेँ तपाईँसँग, अझै क्लियर हुन चाहेँ म, के को आधारमा कि उहाँ विदेशीको गोटी भएको तपाईँलाई लाग्यो?
सोध्नु न, यस्तो छ, अब तपाईँले कुरा निकालिदिइहाल्नुभयो, त्यो हाम्रो सम्पदाहरू, राष्ट्रिय सम्पदा, हाम्रो स्वाभिमान र सम्प्रभुताको प्रतीकहरू होइन, त्यो 3-4वटा अफिसहरू त्यो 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 जल्दाखेरि त्यो जल्नु भनेको चाहिँ तपाईँको विदेशी षड्यन्त्र नै थियो। तपाईँलाई पनि त्यही लाग्छ होइन त? लाग्छ लाग्दैन?
म त अझै रिपोर्ट कुरौँ कि भन्दैछु, षड्यन्त्र थियो भन्ने पनि छ।
होइन होइन, लाग्छ कि लाग्दैन भन्नु न। षड्यन्त्र थियो, षड्यन्त्र थियो होइन हौ। यस्तो हुन्छ कि तपाईँले अहिले आगो सल्काउनुहोस् भने त अहिले त ग्यासमा ट्याक ट्याक गर्छौँ हामी त, त्यस्तो भइसक्यौँ होइन। तपाईँले अहिले आगो सल्काउनु, म तपाईँलाई 2-4वटा के अरे तपाईँको चाहिँ नि कोइलाको टुक्रा र 2-4वटा दाउरा अहिले दिन्छु, तपाईँलाई टाइम लाग्छ sir, it takes like 5 minutes minimum. दाउरा सल्काउनुलाई, जानी बुझी सल्काउनुलाई त्यति लाग्छ भने त्यत्रो ठुल्ठुलो संरचना 10-15 मिनटमा वार वार्ती जल्नु है, त्यो भिडियोहरू त्यो तस्बिरहरू देख्दाखेरि म त अचम्म लाग्छ कुनै आर्टिस्टले होइन।
तपाईँको होइन, यो तपाईँको यो पोइन्टमा दम छ।
त्यसले गर्दाखेरि सुन्नु न,
म के मान्दछु भने त्यो यति एक्सप्लोसिभ चिजहरू थिए, यति स्टिक टाँसिने चिजहरू थिए जुन टाँसिरहे, जलिरहे, बलिरहे।
हो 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 हो, बलिरहे बलिरहे होइन, बलिरहे।
म यसमा तपाईँसँग सहमत छु। तर यसमा
र यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, यता यता सुन्नु न, म आउँदैछु, म आउँदैछु।
विदेशी चाहिँ बालेनजी चाहिँ कसरी गोटी भए भन्ने चाहिँ
त्यस पछाडि त्यस्तो गतिविधिहरू हामीले देख्यौँ त्यहाँनिर होइन, त्यो गतिविधि देख्यौँ। त्यसो भइसकेपछि तपाईँलाई पनि त्यो डाउट लाग्यो भनिसकेपछि तपाईँ पनि त्यसमा एग्री गर्नुहुन्छ होइन, 100% नगरे पनि लाइक 50% भन्दा धेरै त एग्री गर्नुहुन्छ। अब त्यस पछाडि के भयो त भन्दाखेरि बालेनजी नै हो नि त होइन, के अरे जेनजीलाई उकास्ने सुरुमा आन्दोलनमा जाउँ भन्ने यो भन्ने होइन, डिरेक्ट इन्डिरेक्ट। अब पहिल्यैदेखि ऱ्याप गाएर आएको मान्छे रहेछ त्यो मान्छे होइन। अहिले फेरि कस्तो छ भने गाउँछु म त, तर म चाहिँ सुगम सङ्गीतको खालको गाउँछु, लोक आधुनिक टाइपको।
गीत त तपाईँ पनि गाउनुहुन्छ नि, तपाईँ गीत सुनेको छु मैले,
त्यो चाहिँ अहिले मन पराउँदैन नि त अहिले जेनजीलाई त होइन।
ऱ्याप होइन।
अहिलेको जेनजीलाई त होइन भिटेनको गीत होइन, त्यो खालको गीत मनपर्छ नि त होइन। स्टेजमा बसेर हार्मोनियम बजाएर एउटा मान्छेको भन्ने गीत है, त्यस्तो गीत हामीलाई पनि खास खास मन परेन, त्यो एजले गर्दा होला न।
उनको पनि त म नेपाल हाँसेको हेर्न चाहन्छु, आहा।
सुन्नु न, ए यता सुन्नु न, यता सुन्नु न, मैले यहाँ आउँदैछु। मन पर्दैन अहिले हामीलाई पनि एटलिस्ट मन पर्दैन, हामीलाई हाम्रै एजको मनपर्छ। अहिले त तपाईँको स्टेजमा होइन बिजुलीको खम्बामा चढेर भिटेनले गीत गायो अरे लेटाङमा, त्यो चाहिँ सुपरहिट भयो अरे। गायक चाहिँ बिजुलीको खम्बामा चढेर गीत भनिसकेपछि अहिलेको तपाईँको चाहिँ नि जेनजीलाई हाम्रो टेस्टको गीत मन पर्दैन। बालेनजीले गाउनुभएको टेस्टको खालको गीत मन परेर निकै मिलियन फलोवर्स पनि जस बनाएको रहेछ। ऱ्यापहरू खोइ, रक हेभी मेटल अरे खोइ के के अरे होइन। हामी त तपाईँको लोक आधुनिक गीत गाउने मान्छे। अनि त्यसरी चाहिँ नि उहाँले फलोवर्स बनाउनु भएको रहेछ। त्यसले गर्दाखेरि युथको एक खालको चाहिँ नि अब पहिल्यैदेखि एक खालको त्यो ऱ्याप गीत गाउने मान्छे रहेछ नि त उहाँ त, पोलिटिसियन भन्दा पनि।
हो हो हो
त्यसले गर्दाखेरि एक खालको त्यो युथमा भएको कारणले उहाँले जुन खालको चाहिँ नि युथलाई चलाउनु भयो, सबै युथ आउनुभयो। आइसकेपछि अब त्यहाँ कुटाकुट मारामार गोली हानाहान भन्ने खालको स्थिति भइसकेपछि युथले उहाँलाई बोलाउनु भयो, आइदिनु पऱ्यो सम्हाल्नु भनेर होइन।
हो।
उहाँ जानु भएन है, निस्किनु भएन। त्यस्तै आन्दोलन धरानमा पनि भयो। तर धरानमा कसैले कसैलाई एक लपेटा होइन, एक लट्ठी पनि हानेन क्या। किनभने म गएँ त्यहाँ, म 12 बजी नै गएँ जेनजीको आन्दोलन भइरहेको बेला।
यहाँ केही जल्दा पनि जलेन?
कहाँ जल्यो त? धरान मात्रै त्यस्तो पालिका हो जहाँ केही पनि जलेन, एउटा सिसा पनि फुटेन क्या। सरकारी अफिसहरू बेलुकी पख चाहिँ त्यो तपाईँको चाहिँ चोर्नुपर्छ फोड्नुपर्छ भन्ने खालको आपराधिक गतिविधि गर्ने मान्छेहरूले भाटभटेनी के के, त्यो भाटभटेनी चाहिँ फेरि किन जल्याएर छ? तपाईँलाई त्यसको उत्तर म पाउँ न एकचोटि, कति उत्तर मैले मात्रै दिनु। भाटभटेनी किन जल्याएर छ नि? सबै भाटभटेनी चाहिँ जलाउने के रहेछ सर? त्यसको उत्तर दिनु न, अनि म फेरि मेरो कन्टिन्यू गर्छु।
त्यसको
ल ठिक छ, अर्कोचोटि दिनुहोस् है,
बिचरा फेरि त्यो बन्न सुरु गरिसक्यो भाटभटेनी। कोटेश्वरमा खोलिसक्यो नि फेरि अर्को।
अर्को सुन्नु न, अर्कोचोटि दिनुहोस् अथवा कहीँ कतै आफै लेख्नुहोस् है, अहिले नभन्दा। अब सुन्नु न, त्यसरी चाहिँ नि आन्दोलन भयो।
यो हो कि?
म आउँदैछु दिनमा मैले त आन्दोलन भइराखेकै बेला म आफै निस्केँ। त्यो युथ सारा आक्रोशित युथलाई मैले कन्ट्रोल गरेर नगरपालिका जाँदै थियो, ब्यानरमै गएर नगरपालिका यता छिर्नुपर्छ पनि भन्दै थियो, होइन होइन भाइ यता तल भनेर मैले सेफली घुमाएर लिएर भानुचोकमै ल्यान्ड गराइदिएँ। नत्र भने म बस्ने अफिस पनि खरानी हुन्थ्यो, मुढामा बसेर मैले सर्भिस गरिरहेको हुन्थेँ होला होइन।
तर
त्यसले गर्दाखेरि सुन्नु न, आन्दोलन त यहाँ पनि भयो, नेपालभरि भयो, तर हाम्रो बालेनजीले निस्किनु भएन है। भक्का भक् मान्छे मारिए होइन, जेनजीहरू मरे, कहाली लाग्दो विभत्स त्यो दृश्य देख्दाखेरि सम्झिँदाखेरि पनि एकदम होइन जस्तो लाग्छ, अकल्पनीय, this kind of bad dream जस्तो हो है।
मुटु नै काम छ नि त्यो त, त्यस्तो सानो अबोध बालबालिकाहरू।
त्यो भयो। उहाँले एउटा स्टेटससम्म लेख्नु भएन त्यस पछाडि क्या। अनि 24 गते फेरि आगजनी पुरै भयो होइन, उहाँले दमकलसम्म पनि पठाउनु भएन होइन।
त्यो चाहिँ पठाएँ भनेर उहाँले लामो स्टेटस यति बजे यति पठाएँ, यति बजे यहाँ गरेँ, त्यो गरेँ, गयो, ठाउँ भएन, फर्केर आयो, के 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 यस्तो थियो।
तेरी त्यो ए तेरी ह्या तेरी ह्या तेरी, त्यसको त्यस्तो होइन, त्यसको रिपोर्ट हुन्छ नि त। उहाँ आउनु भएन होइन। उहाँलाई त्यस पछाडि फेरि के भनियो भने सरकार सम्हाल्नलाई आउनुहोस् भनेर बोलाइयो, उहाँ आउनु भएन। उहाँ गएर प्रधानमन्त्री भइदिएको भए म पनि ह्याप्पी हुन्थेँ होला हौ साँच्ची,
त्यतिखेर चाहिँ
हुन्थेँ होला, किनभने जेनजी आन्दोलनभन्दा अगाडि त हाम्रो त सम्बन्ध त राम्रो हो नि त, साथीको सम्बन्ध हो होइन। तर उहाँको रोलहरू हेर्दै जानु न, सिरियली हेर्दै जानु।
त्यत्रो 500-600 जना मान्छे घाइते भयो, खुट्टा गुमाए कसैले, कसै छातीभरि छर्रा बोक्या छ कि, एक दिन हेर्नु जानु भएन। 75 जना जेनजीको अन्त्येष्टि भयो, त्यहाँ एक सेकेन्डको लागि, एक मिनटको लागि पनि निस्किनु भएन। उहाँको स्टेटसमा हार्दिक श्रद्धाञ्जलीसम्म पनि लेख्नु भएन। लुकेको लुकेकै गरेको होइन त्यो मान्छे डरले अथवा केले। सुन्नु यहाँ, त्यस पछाडि अहिले भर्खर आउनु भयो चुनावको बेलामा होइन, म चाहिँ यस्तो फेरि प्रधानमन्त्री बन्छु भनेर आउनु भएको छ। प्रधानमन्त्री उहाँलाई कसले बनाउने? अब यहाँ म सिरियलले आउँछ है, मलाई बिचमा नकाट्नु। प्रधानमन्त्री बन्ने त्यो तपाईँको देशको त्यो अवस्थामा हुँदाखेरि अन्तरिम सरकारको प्रधानमन्त्री पनि उहाँले सिफारिस गरेर बन्नु होइन। संसद भवन ए के अरे संसद विघटन गरेर मात्रै तपाईँ बन्नुपर्छ है भनेर क्लज चुन्डाउनु भयो है।
औ
है। अनि एउटा तपाईँको काठमाडौँको मेयरले त्यत्रो धेरै पावर पजेस गर्छ र, जस्ट अ मेयर है, तर उसले भनेको कुरा सबै कुरा लागु हुनुपर्ने होइन। संसद भङ्ग गर, संसद भङ्ग गर्नुपर्ने। सुशीला कार्कीलाई मेरो समर्थन छ, उहाँ प्रधानमन्त्री बन्नु, उहाँ प्रधान, उसकै के अरे कानुनी सल्लाहकार रहेछ होइन त्यो के अरे त्यो ओम अर्याल, उसलाई गृहमन्त्री भनेर तथास्तु गृहमन्त्री।
ओम प्रकाश अर्याल,
कुलमानजीसँग भेटेँ मैले, कुलमान घिसिङसँग, त्यहाँदेखि कन्फर्म भयो। के भन्नुभयो कुलमान घिसिङले? मैले शङ्का त गरिरहेको थिएँ। कुलमानजीले के भन्नुभयो भन्दाखेरि होइन, यो सरकार बालेनजीको सरकार हो, उहाँले नसोधे केही पनि हुँदैन भन्नु।
तपाईँको र कुलमानजीको मिटिङ हो बौद्धमा भयो।
भेट हुँदाखेरि उहाँको घरमा Balen is the main card होइन, whatever he wants happens the same भन्नुभयो उहाँले मलाई। सुन्नु न, त्यस पछाडि मैले कन्फर्म भयो अब यो सारा कुरा गराउने मान्छे बालेन हो होइन। बारबारा फाउन्डेसन, उहाँको टिम होइन, अनि त्यहाँदेखि तपाईँको चाहिँ नि मर्ने र त घाइते हुने उहाँहरूलाई थाहा छैन। जे सुन्नु न, उहाँलाई थाहा छैन।
यो होइन, यो सबै गराउने चाहिँ बालेन रहेछन्, यो कुरा थाहा भयो तपाईँलाई होइन?
सुन्नु न, सुन्नु न,
बालेनलाई गराउने चाहिँ को रहेछ?
सुन्नु न, यहाँ आउँदैछु त म। जेनजी सारा उत्र्यो, सबैलाई मन परेन, बालबालिकालाई त्यसरी स्कुलको तपाईँको ड्रेसमा सुट आउट गरेको मन परेन, तपाईँलाई मन परेन, तपाईँ पनि आतङ्कित आक्रोशित हुनुहुन्थ्यो, म पनि आतङ्कित आक्रोशित थिएँ त्यतिखेर।
हो नि त।
एभ्रीबडी सबै थियो नि त, नेपालैभरि रिस उठेको थियो। अब त्यो सारा कुराको बार्गेनिङ गरिराख्ने चाहिँ फेरि सुदन गुरुङ होइन, जो सुदन गुरुङ चाहिँ बालाजीको टिम, बारबराको टिम, के को टिम। अनि त्यो दुई तिनजना मान्छेले चाहिँ त्यत्रो ठुलो नेपालैभरि भएको तपाईँको जुन आम आन्दोलन जुन थियो होइन, नेपालको इतिहासमा सबभन्दा ठुलो आन्दोलन, त्यो आन्दोलनको तपाईँको चाहिँ नि एउटा भनौँ न लिडिङ गर्ने भनौँ या त्यो आन्दोलनलाई हाइज्याक गर्ने भनौँ, अब जसरी भनौँ, त्यो चाहिँ एउटा सानो दुई चारजनाको मान्छेहरूको देखिन्छ त्यहाँ होइन। अनि त्यसको को त मेन त्यहाँभित्र behind the scene who is there भन्दाखेरि चाहिँ चस्मा लाएर बस्ने मान्छे होइन,
कालो,
कालो। अनि यी सारा कुराहरूले के गर्यो त भन्दाखेरि होइन, उहाँलाई देखाउँछ क्या त्यो चिज।
मतलब यो साथी चाहिँ केही न केही गडबडीमा छ भन्ने तपाईँलाई त्यसपछि लाग्यो।
लाग्यो भने सबैलाई लागेको छ। त्यस पछाडि ठुल्ठुलो
उनको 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 अनि उनको पछाडि कुनै बिग माइन्ड छ भन्ने पनि लागिरहेको छ तपाईँलाई?
विश्लेषक सुन्नु न, त्यस पछाडि उहाँ मेयर भएर जित्नुमै त्यो थियो जस्तो लाग्छ मलाई त है।
ए, अहिलेको कुरा होइन,
हो, he is not a political, यता सुन्नु न, उहाँ पोलिटिकल क्याम्पेनबाट आएको हो
तर तपाईँहरूको बिच होइन, सुन्नु न त, होइन,
होइन। कुनै दिन उहाँले सीमा मिचिँदाखेरि केही बोल्नु हो?
मैले चाहिँ सुनेको छैन।
हो। कुनै दिन असमान सन्धि सम्झौता हुँदाखेरि केही बोल्नुभयो वा एक्कासी आउनुभयो होइन? मिडिया मेनिपुलेसन गरेर, मिडिया, अब हुन त तपाईँहरू पनि मिडियाको मान्छे हो, तपाईँहरूलाई त कसैले नकिनोस् भन्छु म त होइन। मिडिया किनेर उसकै मात्रै गीत गाइदिएर उसैलाई मात्रै हाई हाई बनाएर एक्कासी तपाईँको चाहिँ महानगरको ऊ पनि हुनुभयो हो नि त उहाँ त।
मेयर
त्यहाँबाट पनि तपाईँको चाहिँ केही कुराहरू हामी गेस गर्न सक्छौँ क्या। र यो जेनजी आन्दोलन पछाडि त यो सरकार त उहाँकै सरकार हो नि।
होइन, तर त्योभन्दा होइन,
त्यो प्रोटेक्सन हेर्नुहुन्न, उहाँलाई प्रोटेक्सन पुलिसले कति दिएको छ? खै हामीलाई दिएको छ? श्रम संस्कृतिले त अहिलेको आइजिपी र तपाईँको चाहिँ अहिलेको के अरे गृहमन्त्रीको त हामी स्पष्टीकरण लिन्छौँ चुनाव पछाडि।
गृहमन्त्री
हामी पनि उही जस्तो उम्मेदवार हो।
तपाईँ
अनि उसलाई चाहिँ भयोभरको तपाईँको चाहिँ नि 200 जना पुलिस किन खटाएको?
र होइन, सुन्नु न, होइन, तपाईँ र बालेनजीको त खुब मित्रता थियो नि त।
सुन्नु न, सुन्नु न,
तपाईँ यहाँदेखि काठमाडौँ जाने, त्यो ऊ लगाइदिने सारा थोक थियो नि त होइन।
ए बाबा यता सुन्नु न, ए बाबा मैले थिएन भनेको छु र, तर तपाईँको चाहिँ नि कहाँबाट चाहिँ मखुन्डो उत्रियो भन्दाखेरि जेनजीको आन्दोलन पछाडि त मखुन्डो उत्रियो नि त।
अनि त्यहाँनिर एउटा ठाउँ बाँकी छ, तपाईँ स्वयं पनि त्यहाँ चाहिँ नि मन्त्री बन्ने होडमा चाहिँ दोगुर्नु भएको थियो नि त।
कहाँ छ मन्त्री बन्ने होडमा भन्ने? यता सुन्नुहोस् है, सुन्नु न, मन्त्री बन्ने होडमा भन्ने कुरा होइन है, यो देश सम्हाल्नुका लागि म गएको।
त्यहाँनिर चाहिँ क्ल्यास भयो तपाईँहरूको बिचमा।
त्यतिखेर कोही थियो? बालेनको कुरा जुन तपाईँले गर्दै हुनुहुन्छ नि, त्यो मान्छे त लुकेर हिजो अस्तिसम्म लुकेर आएको मान्छे हो क्या। देश सम्हाल्नु निस्केको मान्छे त म होइन र।
उनलाई यस्तो थाहा भयो होला नि त कि म मेरो क्षमताको, मेरो बसको विषय होइन एक्लै।
अनि अहिले चुनाव किन लडेको त? प्रधानमन्त्री भनेर के अरे मिडिया मेनिपुलेट गरेर उसैलाई हाई हाई गराएको गराएकै कराएको कराएकै छ त फेरि। त्यसरी देश बन्ने हो र? गाउँको गोठको के अरे गोठालाको के छ हालखबर थाहा छ उसलाई? ताप्लेजुङ माथि उसमा सिमानाको कुरा थाहा छ?
अस्ति गएँ त पाथी भरासम्म गएँ त,
ह्या धेरै त्यो गाह्रो, त्यो त तपाईँको चुनावको बेलामा सेन्टिमेन्ट क्याच गर्नलाई के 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 गर्नलाई जानुभयो नि होइन?
भिड त भयङ्कर थियो।
होइन, यस्तो छ, भिड त जहाँ पनि हुन्छ। उ यहाँ हेर्नु न भिड, त्यहाँ हेर्नु न, त्यहाँ त्यो भिड होइन, कार्यक्रम हेर्न आउँछ नि मान्छे। भिड जहाँ पनि हुन्छ सर, तर भिडले सुन्नु न, तर भिडले यो देशको सुशासन होइन, यो देशको शान्ति सुरक्षा, यो देशको उन्नति प्रगति गर्न सक्दैन।
अस्ति म यो बुझ्न पनि खोज्दैछु, तपाईँसँग जान्न पनि खोज्दैछु, केही हेरी पनि राखेको छु, अब्जर्भेसन पनि। बालेनजी पूर्व आइसकेपछि चाहिँ नि तपाईँ छायामा पर्नुभयो भनेर
कसले भनेको थियो?
के सत्य हो?
कसले भनेको थियो? होइन, होइन।
होइन?
दमक आउनुभयो, दमकमा चाहिँ उहाँ थुप्रो भिड आउनुभयो भन्नुभयो होइन। त्यहाँ आधीभन्दा धेरै मान्छे त अब एलियन जस्तो छ बालेन, जाउँ न त एकचोटि हेरौँ भन्ने मात्रै हो क्या। भोट त हामी माटोमै दिन्छौँ भने त्यो रिजल्ट आउँदैछ त सर, धेरै छैन त। Don't have long क्या टु वेट। तपाईँलाई के लाग्छ? तपाईँलाई तपाईँको पछाडि लाग्ने भिडले तपाईँलाई
त्यो चिडियाखानामा चाहिँ त्यो बाघ हेर्न आस्तो मात्रै हो त।
यता सुन्नु न हौ, तपाईँ फेरि पहिला मैले चुनाव जित्दै गर्दा नि 5 जना हिँड्थ्यौँ हामी है, 5 जना मात्रै हुन्थ्यो क्या मेरो पछाडि। टेम्पोमा एक्लै भाषण गरेको देख्नु भयो होला नि तपाईँले होइन? यहाँ कति थियो तपाईँको लाभा लस्कर कति थियो अरू पार्टीको, कसले जित्यो? Happens the same.
भनेको बालेन पनि टाँ टाँ
यस्तो छ हौ। उहाँ भनेको चाहिँ नि मैले भने त अब उहाँकै बारेमा मात्रै धेरै कुरा तपाईँले सोधिराख्नु भएको छ, घुम्दै घुम्दै आइरहेछ होइन।
त्यसो भने मतलब चाहिँ होइन, यो प्रसङ्ग नै त्यो आइरहेको हुनाले, नत्र बालेनजीलाई मैले यत्रो ठुलो धेरै स्पेस दिएर तपाईँसँग संवाद गर्न खोजिरहेको होइन है।
त्यो के होइन हौ, समीर तामाङको कुरा गरौँ बरु उसँग
तर यहाँनिर चाहिँ मैले के कुरा मात्र गर्न खोजेको भने प्रधानमन्त्रीको उम्मेदवार भनेर अहिले जसरी उम्मेदवारहरू आइरहेका छन्, तपाईँ स्वयं पनि त हो नि होइन?
हो त, प्रधानमन्त्रीको उम्मेदवार हो, म पार्टीको अध्यक्ष, संस्थापक अध्यक्ष हो।
बालेनले भन्ने मैले किन नभन्ने भनेर नै हो।
हो, बालेनभन्दा केपेबल त म छु। उहाँले आफ्नो आफ्नो पार्टी खोल्न सक्नु भएन, दाग लागेको पार्टीमा के अरे लेपासिएर जानु हो। यदि थियो भनेदेखि गर्दा हुन्थ्यो नि त। मैले त आफ्नो पार्टी, आफ्नो सिद्धान्त, आफ्नो विचार, आफ्नो सङ्गठन बनाएको छु नि।
तपाईँले फेरि
उहाँलाई त यस्तो लाग्छ, मलाई के लाग्छ भने नि, उहाँलाई चाहिँ रासपाले प्रयोग गर्नुभएको छ, एकदम नराम्रो गरी प्रयोग गर्नुभएको छ।
प्रधानमन्त्रीको उम्मेदवार भनेर
He is going to lose. हार्दै हुनुहुन्छ बालेनजी, हारेपछि त्यो एरेनाबाट पनि आउट, पछि थाहा हुन्छ।
त्यसपछि सबै चिज सकियो।
Is being used जस्तो लाग्छ मलाई अहिलेको त्यो चुनावी क्याम्पेनमा हेर्दा चाहिँ।
तपाईँ पनि प्रधानमन्त्री हो नि त, धेरैवटा ल्याडरहरू खुट्किलाहरू पार गरेर मात्रै प्रधानमन्त्री हुन्छ नि हाम्रो अहिलेको संसदीय लोकतन्त्रमा त। पहिला जित्नु पर्यो, त्यसपछि संसदीय दलको नेता हुनु पर्यो होइन?
हो त, जित्नु पऱ्यो होइन। यस्तो छ हौ, यस्तो छ कि यता सुन्नु न, यो कुरामा म चाहिँ मलाई लाग्छ कि
होइन
अब बालेनले आफूलाई प्रधानमन्त्री हुन्छु भनेर भन्नु पाउने, मैले नपाउने।
अनि पाइन्छ।
सुन्नु न, त्यही त भन्दैछु त। अब सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न,
अनि तर मैले भन्न खोजेँ मतलब धेरैवटा चरण पार गरेर मात्रै चाहिँ प्रधानमन्त्री होइन्छ नि होइन?
कोही कसैले गर्दाखेरि उसले चाहिँ बन्छु भन्दाखेरि पाउनु पर्ने, पत्याइदिनु पर्ने, हर्क साम्पाङले भन्दा चाहिँ नपत्याइदिनु पर्ने। किन त भन्दाखेरि चाहिँ हर्क साम्पाङ चाहिँ स्वदेशी शक्ति हो। It doesn't have support from other countries. उसलाई बाहिर तपाईँको चाहिँ नि विदेशीले गाडी दिएको छैन, होइन, उसलाई पैसा दिएको छैन, है, उसलाई विदेशीले तथास्तु भनेको छैन। अनि हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री नहुनुपर्ने हो? यो प्रश्न चाहिँ मैले गर्न चाहेको क्या। अब धेरै मान्छेले चाहिँ कस्तो कस्तो कुराहरू गर्छन् कि अब एउटा सुन्नु न, प्रधानमन्त्री हुनका लागि सबैभन्दा सुन्नु न, सुन्नु न, सुन्नु न,
होइन मैले यो चाहिँ होइन अरूले कुन आशयले सोधे, तर म कुन आशयले सोध्दैछु भने प्रधानमन्त्री हुनको लागि त हाम्रो संविधानको धारा 76 का 1 देखि 5 सम्मका धाराहरू त तपाईँले राम्रोसँग हेर्नु भएको छ होइन?
मैले त्यो पनि बुझेको छु, त्यो मैले सबै बुझेको छु। सुन्नु न, त्यो मैले सबै बुझेको छु कि ती धाराहरूलाई प्रयोगै नगरी कोही मान्छे चाहिँ फेसबुकबाट म प्रधानमन्त्री भएँ भनेर डङ्का फिटेर हिँडेको छ, त्यसलाई चाहिँ फेरि तपाईँहरूले डिरेक्टली इन्डिरेक्टली पत्याइदिनु भएको छ। अनि मलाई चाहिँ किन नपत्याएको? एउटा कुरा नि सुन्नु न, सुन्नु न, एउटा कुरा सुन्नु न,
तपाईँलाई ल एकछिनले मानु, मैले पत्याएँ तपाईँलाई, ल म तर
एउटा कुरा नि, बालेनजी र ममा तुलना तपाईँहरूले गर्दाखेरि उहाँसँग के भिजन छ? What vision he has? छ केही भिजन छ? उहाँ एउटा इन्टरभ्यू फेस गर्न सक्नुहुन्न।
इन्जिनियर हो नि म,
इन्जिनियर, कस्तो इन्जिनियर हो है?
Civil engineer.
Civil engineer, civil engineer त सबै छ त मान्छे। सुन्नु न है, उहाँले न उहाँको आफ्नो भिजन छ, आफ्नो भिजन प्रस्तुत गर्नुहुन्न, न पब्लिक रियल तपाईँको चाहिँ नि होइन सँग इन्टरेक्सन छ है, कुरा बुझ्नुभयो नि, न उहाँ ट्रान्सपेरेन्ट मान्छे हो है, न उहाँ एकाउन्टेबल मान्छे हो, न उहाँ म जस्तो तपाईँको चाहिँ अनेक परीको दुःख झेलेर होइन, म 5000 जना मान्छेसँग फोटो खिच्न पनि तयार हुन्छु, उहाँ न त्यसो गर्न सक्नुहुन्छ। फुलको माला दिँदाखेरि फालिदिने, समर्थकलाई छातीबाट लात्ताले हानिदिने होइन, त्यो खालको तपाईँको चाहिँ क्यारेक्टर। अनि उसको चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि विदेशीले चाहेको कारणले उसलाई चाहिँ प्रमोसन के अरे प्राइम मिनिस्टर बनाउनुपर्छ भनेर चाहिँ मिडिया क्याम्पेनिङ गरेर हिँडेको छ। अझ मलाई लाग्छ युथ पनि फेरि हो कि के हो भनेर झुक्किरहेछ।
बालेन नजितुन् भन्ने मतलब केपी ओलीलाई रुचाएको अर्थ आयो नि।
होइन होइन, यस्तो छ हौ, केपी ओलीलाई किन रुचाउनु, समीर तामाङ जित्नुपर्छ त्यहाँबाट त, त्यसको लागि त हिजो भाषण गरेर आएँ म, होइन, किन उसलाई जिताउने फेरि?
ए तपाईँ फेरि त्यो बालेनजीको लागि हारुन् भन्नुको मतलब
ह्याट, हाम्रो त सुन्नु न, पुरानाहरू पनि होइन तपाईँको चाहिँ नि युज्ड एन्ड थ्रोन हो क्या, युज्ड एन्ड थ्रन होइन, प्रभु शक्तिहरूबाट used and thrown, no more, अब युटिलिटी छैन, सक्यो। उपाध्यायता खलास भएपछि होइन, त्यो उखुको पनि त रस कति अब चपाइसकेपछि त्यो छोक्रा दिनभरि चपाउने त तपाईँ र मैले।
त्यो त थुक्नु परेको नि।
यस यस। अनि अब नयाँलाई लिएको छ, नयाँको पनि रस रहिन्जेलसम्म चपाउँछ, फालिदिन्छ।
तपाईँले अघि रविजीलाई पनि प्रहार गर्नुभयो, म बालेनजीलाई मात्रै होला भन्ने ठान्थेँ, रविजीलाई पनि प्रहार गर्नुभयो। दोष लागिसकेको मान्छेकोमा लेपासिएर गएर बस्नुभयो उहाँ भनेर
हो त। अनि उहाँ त कस्तो भने उहाँ क्रिमिनल ब्याकग्राउन्डबाट आउनुभएको हो, उहाँले जेल ब्रेक गर्नुभयो होइन अस्ति जेनजीको आन्दोलनमा, अनि फेरि पस्नुभयो, पछि पस्नुभयो, फर्जी डकुमेन्ट देखाउनु भयो गृह मन्त्रालयबाट यस्तरी निस्की भनेको थियो भनेर, गृह मन्त्रालय नै थियो, गृहमन्त्री नै भागेर कहाँ लुकेर हिजो आज पनि सातो गइरह होला, खुलेर हिँड्नु सकेको छैन है।
रविजी। हो, फेरि जानुभयो।
अनि फर्जी डकुमेन्ट्स, फर्जी कुराहरू गरेर हिँड्ने, पासपोर्टकै कुरा रहेछ उहाँको कतिवटा के भन्ने होइन, देशलाई नै छोडेर उहाँ जानुभयो फेरि एकचोटि होइन, एबन्डन गरेर जानुभयो नि त यहाँको सिटिजनसिप त।
हो हो,
अनि यस्ता मान्छेहरूले तपाईँको छैन देशलाई माया गर्छ त?
त्यो मान्छे घन्टी घन्टी भनिरहेका छन्,
त्यो त गलत हो, भ्रमको पछि छ क्या। नेपाल त तपाईँको यस्तो छ हौ, नेपालमा त हामी के पनि रहेछौँ भने हामीलाई साँचो कुरा मन पनि पर्दैन रहेछ क्या, साँचो कुरा मन पर्दैन रहेछ। जस्तै तपाईँको नि दुध पनि तपाईँलाई प्योर होइन दुध खुवायो भने नि के अरे उमालेर दियो भने तपाईँ छेरौती लागिहाल्छ।
त्यो पानी हालेको चिनी हालेको।
यस, हामी चाहिँ के भएको रहेछौँ भन्दाखेरि मिसावट हाम्रो दिमागमै पनि छ होइन, भ्रम हाम्रो दिमागमै छ, साँचो कुरा बोल्दाखेरि विरोध गर्यो भन्छ होइन।
तपाईँ जस्तै प्रधानमन्त्रीको अर्को क्यान्डिडेट होइन,
जस्तै तपाईँले नि सुन्नु न, तपाईँले त्यो लगाइराखेको ज्याकेटको कलर मैले चाहिँ निलो ब्लू कलर देख्छु, त्यही हो सत्य हो।
हो नि।
तर त्यसो भन्दा चाहिँ मान्छे रिसाउँदो रहेछ क्या, हेट उहाँले लगाएको कलर त रेड भनिदिनु नि, रेड हो भन्नुपर्ने अरे। अनि मैले उसलाई खुसी बनाउनका लागि रेड भन्नुपर्ने त तपाईँको ज्याकेटको कलर होइन होला नि त,
नेता भइसकेपछि त सर्वाधिक ढाँट्नुपर्छ नि त फेरि।
होइन नि। ढाँटेर त गर्नै हुँदैन, ढाँटेर राजनीति गरेर त हाम्रो देश यस्तो छ त, होइन?
अब तपाईँ पनि त्यही
स्वास्थ्य छैन, शिक्षा छैन। ए आज ऊ तपाईँको चाहिँ नि के अरे मासतिर गएको धुलै धुलो बाटोमा होइन लडिराखेको छ, बाटो बनाउँदै पनि छ, यता भत्किँदै पनि छ होइन, कमिसन खानु छ नि त त्यहाँ है, इन्जिनियर कहिले जाँदैन। यी सारा कुरा के भएको त भन्दाखेरि हामी नेपालीले मैले भन्ने गरेको छु नि आमसभातिर पनि सुन्नुभएको छ कि छैन, सतीले श्राप दिएको देश भन्छौँ कि हामी, तर होइन त्यो। हाम्रो दिमागमै होइन प्रदूषण छ, मनमै प्रदूषण छ। त्यो चाहिँ के हो भन्दाखेरि हामी सत्य बोल्न सक्दैनौँ, चाहँदैनौँ, सत्य सुन्न पनि मन पर्दैन हामीलाई। अब यो मैले भनेको कुरा पनि कति मान्छेलाई मन पर्दैन, चिल्लो कुरा चिप्लो कुरा, अनि त्यहाँ जाँदा जाँदा तपाईँलाई लडाउने, लडाइसकेपछि तपाईँको छातीमाथिमा घोडा चढेर होइन तपाईँलाई हिर्काउने, अनि म ठुलो हुँ भन्ने, फेरि है नेता हुँ भन्ने क्या।
चिल्लो कुरा, चिप्लो कुरा। अब यो तपाईँ
नेता भन्ने मान्छे त तपाईँ चिप्लोमा लड्दै गर्दाखेरि होइन तपाईँलाई उठाउने पो त नेता त होइन र।
हो, हात दिएर उठाउने चाहिँ नेता।
अनि नेता, अनि यहाँ त खुट्टा कति तानिन्छ होइन, खुट्टा कति तानिन्छ।
यो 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 खुट्टा तान्ने गेम जित्यो, खुट्टा तान्ने गेम खेलायो भने नेपालले चाहिँ वर्ल्ड कपै जित्छ।
त्यहाँ हेर्नु न, मैले यहाँनिर एउटा त्यो छ नि सिट्टी बनाउनु, त्यस्तो दुःख गरी गरी मैले पानी खुवाएँ धरानेलाई, पानी ल्याइ पुऱ्याएको 3 दिन जङ्गलमा सुतेर बास बसेर पानी ल्याइ पुऱ्याएको दिन उच्च अदालतमा बयान दिनु जानु परेको मैले, किन पानी ल्याइस् प्रश्न। श्रीमान मैले त पानी खुवाउनु पर्ने थियो, सतर्क भएर। यस्तो देश हो यो।
अब हो त, त्यही त, त्यसमाथि पनि अझ जोखिम मोल्दै हुनुहुन्छ तपाईँ। मेरै ठिक थियो, अब त म त प्रतिनिधि सभामा जाने हो भनेर माटो चुनाव चिन्ह लिएर तपाईँ हिँड्नु।
म यो देशलाई परिवर्तन गरेर देखाउँछु, परिवर्तन गरेर देखाउँछु, माटोको महत्त्व बुझाउँछु नेपालीलाई, नेपालीलाई तपाईँको छैन महत्त्व देखाउँछु होइन।
कति सिटको चाहिँ अपेक्षा गर्नु?
अङ्कमा नजाउँ हामी होइन, त्यो तपाईँको छैन के अरे टु मच एम्बिसियस टाइपको उत्तर पनि हुनसक्छ, प्रश्न पनि त्यस्तो हो। यति बुझ्नुहोस्, माटोको महत्त्व म नेपालीलाई बुझाउँछु, पसिनाको महत्त्व म नेपालीलाई बुझाउँछु, श्रमको महत्त्व म नेपालीलाई बुझाउँछु, देशको महत्त्व म नेपालीलाई बुझाउँछु।
आफू जित्ने कुरामा तपाईँ कति प्रतिशत ढुक्क हुनुहुन्छ?
100 भन्दा उता पनि हुन्छ भने त्यति प्रतिशत छु, तर 100% चाहिँ भन्दा उता चाहिँ जाँदैन नि।
ओभर कन्फिडेन्टले खाल्टो माल्छ नि।
यस्तो छ, ओभर कन्फिडेन्ट भन्दिनँ म भनेको कन्फिडेन्ट मात्रै हो होइन। यस्तो छ हौ, तपाईँले एउटा सुन्नु न सर, तपाईँले खेलाडीलाई सोध्दै हुनुहुन्छ, खेलाडीले के हार्छु भनेर खेल्छ?
तपाईँको बारेमा भन्दैन कि, तर तपाईँको बारेमा एउटा टिप्पणी सुन्दै थिएँ मैले।
हो, गगन थापा पनि प्रधानमन्त्री नै बन्छु भनिरह होला, केपी ओली पनि प्रधानमन्त्री नै बन्छु भनिरह होला, प्रचण्ड पनि प्रधानमन्त्री नै बन्छु भनिरह होला, अब यता बालेन शाह पनि प्रधानमन्त्री नै बन्छु भनिरह होला, रवि लामिछाने पनि बानेलाई त के गर्थेन मै बन्छु प्रधानमन्त्री भनिरह होला होइन र, राजेन्द्र लिङ्गदेन पनि मै प्रधानमन्त्री भनिरह होला। अनि मैले पनि त तपाईँको प्रधानमन्त्री बन्छु भन्दाखेरि तपाईँको चाहिँ ओभर कन्फिडेन्ट भन्ने खालको प्रश्न, त्यो प्रश्नै गलत छ।
तपाईँलाई टिप्पणी गर्नेको एउटा टिप्पणी, धेरैवटा टिप्पणीमध्ये एउटा चाहिँ मैले अघि पढ्दै थिएँ, मोबाइल चलाए जस्तो सजिलो छ र देश चलाउन भनेर।
ओके हो, को रहेछ त्यो मान्छे? म त पालिका चलाएर तपाईँको चाहिँ नि आएको मान्छे पनि हो है, सबै कुरो तपाईँको चाहिँ चलाउन किन सकिँदैन?
नामै त
एउटा देशभक्त नेपालीले चलाउन सक्दैन त? त्यो मान्छे चाहिँ को रहेछ? त्यो मान्छेलाई चाहिँ यहाँ लिएर चाहिँ मैले उ गरेको भए म ठेगान लाउँथेँ, तर यहाँ अब छैन।
एउटा ग्रिकमा चाहिँ पुरानो उखान रहेछ क्या, तपाईँ फेरि अङ्ग्रेजी साहित्य पनि राम्रो पढाए मान्छे होइन, त्यो के भन्दो रहेछ भने नेपालीमा उल्था गरेको, धेरै एउटाले धेरै झुट बोलेर मान्छेले पत्याउन छाडेपछि झुट बोल्ने अवसर नयाँले पाउँछ भन्छ क्या।
हो, हँसाउनु भयो। यस्तो छ, तर यस्तो छ, यता सुन्नुहोस् है, Harka Sampang is different character क्या। तपाईँहरूले म कुन सङ्घर्ष गरेर कसरी आएँ, मेयर कसरी बनेँ, सुन्नु न, यहाँ सुन्नु है, बिचमा नकाट्नु। मेयर बनिसकेपछि मैले कस्तो दुःख गरेँ होइन।
पानी ल्याउन होइन, पानी ल्याउनको लागि चाहिँ तपाईँले गरेको दुःख चाहिँ मलाई
मेयर बन्नुभन्दा सुन्नु न, होइन पानी मात्रै होइन, पानी मात्रै होइन, सुन्नु न, पानी मात्रै होइन, जनचेतना ल्याउनका लागि पनि मैले कोसिस गरेँ होला, जागरण ल्याउनलाई सफ्टवेयरको पाटोमा मैले कति काम गरेँ। आज हरेक युवाले देशमै श्रम गर्नुपर्ने रहेछ भनेर जुन बुझ्यो नि, त्यो बुझाउने सूत्रपात गर्ने मान्छे त्यो बिउको हर्क साम्पाङ होइन। अनि जुन किसिमले म आएर जुन किसिमले मैले काम गरिरहेको छु नि होइन, त्यो कुरा देख्दाखेरि तपाईँहरूले के कुरामा चाहिँ विश्वास तपाईँहरूले लिनुपर्छ भने हर्क साम्पाङ फेक क्यारेक्टर होइन है, फेक क्यारेक्टर होइन। फेक क्यारेक्टरले मात्रै ढाँट्छ क्या, ढाँटेर पनि राजनीति गर्न सकिन्छ होइन, तर ढाँटेर राजनीति गर्दिनँ म, किनभने मलाई थाहा छ म जन्मिँदाखेरि मृत्यु लिएर आएको हो, जतिन्जेल म बाँच्छु त्यतिन्जेलसम्म मैले ढाँट्नु हुँदैन होइन। राजनीति गर्नु भनेको त अझै झन् साह्रो देशलाई नै ढाँट्नु हो नि त, ढाँटेर राजनीति गर्ने हो भने त होइन। म मर्नु छैन एक दिन भन्नु त, तपाईँ मर्नुहुन्छ कि हुन्न सर?
ल मरिहाल्छु नि।
मर्नुहुन्छ नि होइन। अनि त्यो मर्नुभन्दा अगाडि हामीले के मेसेज दिएर जाने त? लाइफ is a message भन्छु क्या म चाहिँ। ए हर्क साम्पाङ थियो, भ्रष्टाचार मात्रै गर्थ्यो, खत्तम थियो त्यो भनेर मेरो छोराछोरीलाई पनि पछि चाहिँ दुत्कार्ने खालको वातावरण मैले बनाएर जाँदिनँ। हर्क साम्पाङको छोरा, हर्क साम्पाङको नाति, हर्क साम्पाङको तपाईँको चाहिँ समुदाय, समाज र देश भन्ने नाम पनि कमाउनु छ क्या मैले। त्यसले गर्दाखेरि झुटो पुरानोले झुटो बोल्यो धेरै भयो, अब कसैले पत्याएन, अब नयाँले झुटो बोल्यो पत्याउँछ भन्ने कुराको त्यो जुन छ नि तपाईँको भनाइ, त्यो भनाइ मेरो हकमा चाहिँ लागु हुँदैन।
होइन, मेरो भनाइ होइन, यो पुरानो ग्रिक उखान रहेछ, मलाई तपाईँलाई पनि फ्रेस होस् भनेर म
त्यही त, त्यो चाहिँ मैले मेरो हकमा चाहिँ लागु हुँदैन।
एउटा चाहिँ यो रासोपाले एउटा नयाँ प्रस्ताव गरेको छ, यो एनआरएनलाई चाहिँ नि वंशजको नागरिकता पनि दिने, विदेशमा बसेकाहरूलाई मताधिकारको अधिकार पनि दिने भनेर। यसमा तपाईँको विशेष टिप्पणी केही छ कि?
अब त्यसमा मेरो केही भन्नु छैन, उहाँहरूले नै व्याख्या विश्लेषण गर्नुहोला होइन, because I walk my own way है। उहाँको त्यो एजेन्डा हो भने उहाँहरूले आफैले डिस्क्राइब गर्नुहुन्छ होला,
तपाईँको एजेन्डामा पर्छ कि पर्दैन यो एनआरएनको सन्दर्भ?
म केही पनि भन्दिनँ त्यसको बारेमा, भन्दिनँ म केही पनि त्यो उहाँहरूको कुरा, त्यो उहाँहरूले ल्याउनु भयो नि त, उहाँहरूलाई सोध्नु होला कुनै दिन यसो समय अनुकूल भयो भने।
अहिले तपाईँको चुनाव चिन्ह माटो होइन, अब जिते त तपाईँ सदनमा जानुहुन्छ, त्यसपछिका कुराहरू त बाँकी छँदै नै छन्, फेरि अर्को संवादमा गरौँला।
हो हो,
हारे त हाम्रो नेपालीमा एउटा भन्ने चलन छ नि, माटोमै मिलाएछ भन्छ नि होइन, माटोमै मिल्ने भयो त फेरि।
यस्तो छ, त्यो तपाईँको चाहिँ नि कल्पना गर्दिनँ म, त्यो हुँदैन पनि, नहुने कुरा कल्पना गरेर के फाइदा छ।
एउटा तिखो टिप्पणी चाहिँ मेयर भएको मान्छे आफ्नो जिम्मेवारी पुरा नगरिकन प्रतिनिधि सभामा गयो, यो मान्छे त भगौडा पो भयो भने।
हो हो, त्यो प्रश्न चाहिँ किन आएन भनेर म सोच्दै थिएँ, अहिले आयो। अरूले चाहिँ 1-2 नम्बरमै राख्छन् कि तपाईँले अलिक तल राख्नु भएको छ। के छ भने मैले त्यसको उत्तर थुप्रै दिएको छु, पुनः सोध्नुभयो, प्रश्नदेखि भाग्ने चलन छैन मेरो। के छ भने जेनजीको आन्दोलनले देशमा युटर्न लियो होइन, देशको राजनीतिले युटर्न लियो, यता आउँदै थियो भने उता गयो, उता जाँदै थियो भने यता आयो, यसरी बुझौँ न होइन, युटर्न त लियो नि त। त्यस पछाडि देशमा अहिले केन्द्रमा सरकार छ त?
लियो
छैन, त्यो त इन्टेरिम गभर्मेन्ट मात्रै हो होइन। देशका निर्णय, नीति निर्णयहरू बन्ने ठाउँमा, बहस हुनुपर्ने ठाउँमा, बजेट बन्नुपर्ने ठाउँमा, बजेट अनुसारको चाहिँ योजनाहरू कार्यान्वयन हुनुपर्ने ठाउँमा मान्छे छ त अहिले? जनताको प्रतिनिधि छ? छैन।
छैन,
नेपाल भन्ने देशमा त्यो छैन भनिसकेपछि नेपालकै पालिका होला, धरान उपमहानगरपालिका होइन, र अरू कुनै पालिका पनि नेपालभित्रकै होला नि त, नेपाल बाहिरको त होइन होला। नेपाल जोगाउनु चाहिँ होइन, धरानमा बसेर होइन साना ठुला विकासे काम गर्नुभन्दा नेपाल जोगाउनु चाहिँ ठुलो कुरा हो क्या। त्यो नेपाल जोगाउने कुरा हो यो, मैले बारम्बार भन्दैछु त। नेपाल जोगाउने भिजन अरू पार्टीमा छैन क्या सर।
मतलब
तपाईँहरूले यो त प्रश्न नि होइन, यो प्रश्न कुनै पनि पार्टीको शीर्षस्थ स्थानमा बसेको शीर्ष नेतालाई सोध्नुहोस्, तपाईँ एमसिसीको बारेमा के भन्नुहुन्छ?
होइन, तर जिम्मेवारीबाट त
नो नो यसो ए बाबा म आउँदैछु त, नो एमसिसी भनेर भन्नुहोस् कि कुकुरले पुच्छर लुकाउँछ नि, कुकुरले पुच्छर लुकाए जस्तो, कुकुरले पुच्छर लुकाए जस्तो के अरे पुच्छर लुकाएर भाग्छ, टाप दिन्छ, बोल्दैन। भनेपछि देशको स्वाधीनता नचाहने पार्टीहरू, यो घन्टी हल्लाउने पार्टी पनि त्यही हो, यो त झन् मेन हो अहिलेको त होइन। अरू एमाले पनि त्यही हो, कङ्ग्रेस पनि त्यही हो, माओवादी भन्थ्यो अहिले अब के के छ, अब अर्को चुनावमा फेरि अर्को नाम ल्याउनुहुन्छ, त्यो त हामीलाई थाहा छँदैछ होइन।
मुद्दा पनि त उहाँले चाहिँ नि के अरे मौसमी मुद्दा बोक्नुहुन्छ होइन, एउटा मौसममा एउटा मुद्दा बोक्नुहुन्छ, अर्को त्योहरू यी सारा मिलेर बनाएको होइन यो चिज। अस्तिको दिन परेड खेल्दै गरेको देखेको थिएँ विदेशी सेनाहरू होइन। अब बिस्तारै बिस्तारै तपाईँ र म बोल्ने कुरामा पनि बन्देज लाग्ला है। हाम्रो देश बचाउने कुराभन्दा ठुलो हुन्छ कुनै कुरा भनेको क्या। अनि त्यो देश बचाउने एजेन्डा अरू कोसँग छ? कुनै पार्टीसँग छ? कुनै व्यक्तिसँग छ? छैन नि त। त्यो एजेन्डा बोकेको पार्टी हो श्रम संस्कृति पार्टी। र मैले यहाँ के आउँदैछ भने जिम्मेवारीको कुरा गर्नुभयो। देश बचाउने जिम्मेवारी भन्दा ठुलो जिम्मेवारी हुन्छ र भनेको ड्रेन बनाउने जिम्मेवारी, एउटा कालोपत्रे गर्ने जिम्मेवारी। जस्तै तपाईँको जिम्मेवारी पत्रकार भएर पत्रकारिता गर्ने होइन त, मलाई प्रश्न सोध्ने, म जस्तोलाई केलाई प्रश्न सोध्ने, पोस्ट गर्ने होइन, सुसूचित गर्ने। तर देश रहँदैन है भोलिको दिनमा भनेर मैले तपाईँलाई देशको लागि चाहिँ नि आउनुहोस् है भन्दाखेरि तपाईँ आउने कि नआउने? नत्र भने तपाईँ नेपाली होइन फेरि होइन। हाम्रो पुर्खाले, तपाईँको पुर्खाले, मेरो पुर्खाले होइन, हाम्रो भन्दा मेरो मात्रै भने होइन है, नेपाली
हाम्रो भने सबैको पर्यो, हाम्रो सबै पर्यो।
पुर्खाले अङ्ग्रेज सेनाहरूसँग ढुङ्गाले लडेर है, उनीहरूसँग अत्याधुनिक हतियार त्यतिखेर पनि थियो, ढुङ्गाले लडेर बचाइदिएको देश होइन यो। अनि हामीले चाहिँ यसो साइन गरेर गुमाउने। त्यसले गर्दाखेरि मैले भने हर्क साम्पाङले यो देश बचाउनका लागि निस्केको छ, त्यो देशभित्र धरान पनि छ होइन भनेर बुझिदिनु होला।
अन्त्यमा चाहिँ अहिले देशभरिका जति उम्मेदवारहरू तपाईँले देखिराख्नु भएको छ, आफ्नो पार्टीका, अर्काको पार्टीका, अर्काको पार्टीमा कोही मान्छे कुखुराको भालेसँग पनि भोट मागिरहेछन्, कोही मान्छे मतदातालाई खुट्टामा गमलङ्ग ढोगिरहेछन्, विभिन्न खालका, कुन चाहिँ जेरी पकाइरहेछ भन्छ नि होइन।
हा हा हो हो, जेरी पकाइरहेछ,
यो समाजले चाहिँ औकात अनुसारको नेता पाउँछ भन्छ नि होइन।
हँसाउनुहुन्छ, जेरी पकाउँदै थियो है, के गर्नु थियो, मैले पनि देखेँ, अचम्म लाग्छ।
यो हाम्रो समाजको औकात यही हो कि यस्तै
त्यही भएर त सर मैले यहाँ यत्रो धेरै स्वर सुकिन्जेल बोल्नुपर्ने कराउनु पर्ने नै कुरा के छ भने, अब सबै मान्छे तपाईँ हामी जतिको कुरा बुझ्ने मान्छे हुनुहुन्न होइन, त्यस्ता मान्छेहरूलाई एजुकेट गर्ने काम हो क्या हाम्रो। यो हाम्रो त एउटा ठुलो क्याम्पेन पनि हो नि त होइन। भोट किन हाल्ने, हामीलाई नै हाल्नुपर्छ भनेर पनि भन्दैनौँ कति ठाउँमा क्या म होइन, तर भोट किन हाल्ने भन्ने, कसरी हाल्ने त थाहा छैन। धरानमै पनि यही जस्तो धरान उपमहानगरपालिका जस्तो ठुलो पालिकामा 3500 जति त बदर मत भएको थियो अस्तिको चुनावमा। अनि भोट कसरी हाल्ने भन्ने त थाहा छैन रहेछ भनेपछि किन हाल्ने, कसलाई र होइन कुन उद्देश्यले हाल्ने भन्ने त कहिले जान्ने अब हामी,
ठुलो समस्या छ।
सुरु छ। त्यसले गर्दाखेरि अब चेरी पोलिदिएको होला होइन, अब कुखुराको गोठाला गरिदिएको होला है। तर हामी चाहिँ के भन्छौँ भने हामी त्यसो गर्दैनौँ कसैलाई होइन। अरू बेला हामी श्रम गर्छौँ, श्रमदातै हो हामी होइन, श्रम त मेरो अब मेन ऊ नै भइहाल्यो। तर भोट माग्न जाँदै गर्दा कसैलाई चाहिँ नि त्यो मेलो खनिदिएर अलिकति होइन यसो चाहिँ नि होइन उखु बोकिदिएर चाहिँ हामी चाहिँ भोट माग्दैनौँ।
उखु बोकिदिएर।
हामी चाहिँ कुरा बुझाएर बोक्छौँ। अब काम गर्ने मान्छे हो, काम गर्ने मान्छेलाई चुन्नु मन लाग्छ भने भोट दिनुहोस्, नत्र नदिँदा पनि हुन्छ भन्छु म त, जबरजस्ती छैन।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले हर्क साम्पाङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।